नमस्कार, केन्द्रबिन्दु बुलेटिनमा तपाईलाई स्वागत छ। म सृष्टि गुरागाई। 24 डिसेम्बर 1999 नेपालको हवाई उडानका लागि कालो दिन। त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विमान चालक दलका 15 सदस्यसहित 171 यात्रु लिएर भारतको नयाँ दिल्ली उडेको इन्डियन एयरलाइन्सको IC 814 विमान अपहरणमा पर्यो। नयाँ दिल्ली उडेको विमान अफगानिस्तानको कान्दाहार विमानस्थल पुर्याइयो। अपहरणकारीको माग पूरा भएपछि विमान र विमानमा रहेका यात्रुलाई मुक्त गरियो। भारत र अपहरणकारी बीचको राजनीतिक टकरावले हवाई क्षेत्रमा तहल्का मचियो, जसको असर आजसम्म नेपाली जनताले मात्र नभई नेपालबाट उडेको जहाजबाट नयाँ दिल्ली हुँदै अन्य देश जाने विभिन्न देशका नागरिकले पनि भोग्दै आएका छन्। अपहरणपछि भारतले नेपालको सुरक्षा जाँच प्रणालीमा नै प्रश्न उठाउँदै आफ्नो छुट्टै सुरक्षा जाँच निकाय त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलमा राख्न पाउनुपर्ने दबाब दिएको थियो। भारतीय पक्षले नेपाली भूमि नै टेकेर आफ्नो विमानतर्फ उडान भर्नेहरूको सुरक्षा जाँच गर्न थालेपछि नेपालले तत्कालै विरोध जनाएको थियो। त्यसपछि नेपाली भूमिभन्दा केही माथि परीक्षण गर्न थाल्यो। त्यो ल्यान्डर पोइन्ट सुरक्षा अहिले पनि जारी छ। अपहरणको घटनापछि त्रिभूवन विमानस्थलको सुरक्षा जाँचमा निकै परिवर्तन गरियो, तर अझै पनि भारतीय पक्षले विश्वास गरिसकेको छैन। त्रिभूवन विमानस्थलमा लामो समय सुरक्षा व्यवस्था हेरेका एक कर्मचारीले कसरी हुन्छ अझै पनि उसको छुट्टै युनिट विमानस्थलमा राख्ने प्रयासबाट भारत पछि नहटेको र उसले आफ्नो विमान प्रवेश गर्न अघि सबैको छुट्टै सुरक्षा परीक्षण गर्दै आएको बताउँछन्। यसबाट के अनुमान लाउन सकिन्छ भने विश्वास भन्दा पनि पर भारतको अन्य चाहना प्रतिबिम्बित हुँदै आएको देखिन्छ। नेपाललाई अलग्गै मुलुकको विमानस्थल भन्दा पनि डोमेस्टिक विमानस्थल चाहिँ बनाउने उसको चाहना प्रष्ट देखिन्छ, तर सरकारी अडानका कारण उसको अभिष्ट पूरा हुन सकेको छैन। यता त्यस्तो दृश्य देखिँदा भारतको नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा देखिने र भोग्नुपर्ने दृश्य झनै नेपाली र नेपाल भएर उडेका अन्य देशको नागरिकका लागि कम पीडादायी छैन। नेपालबाट उडेका विमानलाई भारतले इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलको डोमेस्टिक साइडमा अवतरण गराउने गरेको छ। त्यसपछि त्यहाँ भोग्नुपर्ने झन्झटिलो व्यवहारले हरेक यात्रु आजित हुने गरेका छन्। घन्टौँ लाइनमा राख्ने, अपमानजनक व्यवहार गर्ने, चेक जाँचमा अति कडाई गर्ने, विमानस्थलको नियमित सुरक्षा एवं कागजी प्रक्रियामा पनि झन्झटिलो व्यवहार भोग्नुपर्ने अवस्था छ, जसको कारण नयाँ दिल्ली भएर अर्को मुलुकमा उड्न पुगेका कतिपय यात्रुको विमान समेत छुट्ने गरेको छ।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।
लामो समय लाग्ने हुँदा यात्रुहरू भुइँमा नै बसेर थकाइ मार्दै आएका छन्। यो कस्तो अपमानजनक व्यवहार! नेपालबाट आएका विमानहरू उसको घरेलु विमानस्थल राख्ने स्थानमा अवतरण गर्नुपर्ने अनि व्यवहार पनि उस्तै। नेपाल सरकारले कडा ढङ्गले प्रश्न उठाउन नसक्दाको हविगत हो यो भन्दै यात्रुले गुनासो गरेका छन्। निकै पीडादायी व्यवहार भोग्दै आएका नेपाली नागरिक र अन्य देशका नागरिकमाथि यो व्यवहार गर्न भारतीय समाजको सांस्कृतिक पहिचानले पनि नदिनुपर्ने हो। तर सुरक्षाको त्रासको नाममा भारत सरकारले गर्दै आएको यो व्यवहारले उसकै पहिचानलाई थप सङ्कुचित बनाएको प्रश्न छ। नेपालका विमानले र नेपालबाट उडेका विमानले इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय व्यवहार पाउनुपर्छ। यो आवाज अब नेपाल सरकारले उठाउन जरुरी छ। हवस् त, केन्द्रबिन्दु बुलेटिन अहिलेलाई यति नै। केन्द्रबिन्दु युट्युब च्यानललाई सब्सक्राइब र केन्द्रबिन्दु फेसबुक पेजलाई लाइक गर्न नभुल्नुहोला। नमस्कार।
आवरण स्किन क्लिनिक।